राजयोग मेडिटेसन के हो र राजयोग मेडिटेसनलाई हामी कसरी अभ्यास गर्न सकिन्छ?
राजयोग मेडिटेसन भनेको सेल्फसँग बस्ने सिटिङ हो र हामीले पोजिटिभिटी कुरातर्फ ध्यान दिने। योग भन्ने बित्तिकै हामीले त्यसमा कनेक्सन, योग भनेको जोडिने हो, जोडिने अथवा कम्युनिकेसन गर्ने हो, कुराकानी गर्ने हो। जस्तो प्रार्थना भनेको भगवानलाई याद गर्ने हो भने भगवानलाई हामीले चाहिँ आफ्नो तर्फबाट भन्ने, प्रार्थना गर्दाखेरि भगवान यस्तो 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 हामी भन्छौँ, वान वे हो, वान वे कम्युनिकेसन हो भने राजयोग मेडिटेसन भनेको चाहिँ two way communication in the silence with God. परमात्मासँग जो यो सृष्टिको रचना गर्नेवाला मेरो आत्माको पिता हुनुहुन्छ, गुरु हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, उहाँसँग मनको कुराकानी गर्ने विधिलाई राजयोग विद्या भनेर भनिन्छ। राज भनेको यो सेक्रेट छ, राज भनेको सेक्रेट, रहस्यमय पनि छ, कैयौँ कुराहरू रहस्यमय छ, गहिरो कुराहरू छ। त्यसैले राजयोग, राज भन्ने बित्तिकै यो रहस्यमय कुरालाई थ्योरिटिकल रूपमा अन्डरस्ट्यान्ड गरेर म आत्मा, उहाँ परमात्मा, सृष्टि चक्रमा अहिले सङ्गम युगको अन्तिम अन्तिम बेला आइरहेको छ, सत्ययुग नजिक आइरहेको छ र मैले 63 जन्मको विकारलाई परमात्मालाई याद गरेर, किनभने मलाई थाहा छैन मैले 63 जन्ममा के के नराम्रो कर्म गरेँ, परमात्मालाई याद गरेर जिम्मा लगाइदिने, थाहा छैन भगवान मलाई, हजुरलाई थाहा छ, म तर तिनीहरूमा मैले गल्ती गरेको भए क्षमा माग्दछु, तर मैले यो जीवनमा थाहा पाएर यो यो गल्ती गरेको छु। म आज हजुरलाई यो निवेदन गर्छु, आगामी दिनमा आज जुन बार हो, जुन समय भएको छ अहिले, योभन्दा पछाडि म थाहा पाएर विचार, बोली र व्यवहारबाट म अरूलाई दुःख दिने काम गर्दिनँ, आफूलाई पनि दुखी राख्दिनँ भनेर जुन परमात्मासँग मनमा नै हामी कुराकानी गर्छौँ, यस विधिलाई भनिन्छ राजयोग। योग भनेको कनेक्सन गरेर हामीले साइलेन्सबाट मनै मन कुराकानी गर्ने, मन मना भव मध्याजी भव भनेको मनै मन कुराकानी गरेर मैले आफ्नो राज्य भाग्य दिने जुन विधि छ र मेडिटेसन भनेको सेल्फ सिटिङ र एफर्मेसन, पोजिटिभ थिङ्किङ, इमेजिनेसन र भिजुअलाइजेसनको जुन विधि छ, यसलाई समग्रमा राजयोग भनेर भनिन्छ। अब हामीले गर्नुपर्ने कुराकानी के हो भने कन्फ्युज भएको छ भने हामीले राजयोगको सेन्टरमा गएर हामीले त्यसको बेसिक कोर्सहरू गर्नुपर्ने हुन्छ। त्यो बेसिक कोर्स हामीले 3 दिन, 5 दिन, 7 दिनको एक एक घन्टामा पनि हामीले गर्न सक्छौँ। तर हामीले सारा कुराहरू गरेका छौँ तर कोर्स बेसिक अन्डरस्ट्यान्डिङ छैन भने, थ्योरी हामीलाई थाहा भएको छैन भने, प्रपर अन्डरस्ट्यान्डिङ भएको छैन भने चाहिँ अनि हामीलाई राजयोग गर्नको लागि आउँदैन। हरेक कुरा हजुरले गाडी चलाउँदै हुनुहुन्छ भने गाडीको बारेमा पहिला यो स्टियरिङ यता घुमाएपछि यता जान्छ, अथवा मोटरसाइकल हाँक्न खोज्दै हुनुहुन्छ भने यता लगेपछि यो यता जान्छ। हाम्रा दर्शक श्रोतालाई पनि याद होला कि सुरुमा सिक्ने बेलामा यहाँ हात राख्ने, अगाडि हेर्ने, खुट्टा यहाँ राख्ने, पुस गर्ने, चाबी अन गर्ने, अनि बिस्तारै लिएर जाने, क्लच छोड्दै जाने, अनि ब्रेक आवश्यकता अनुसार पहिला पछाडिको लिने अनि अगाडिको लिने, अगाडिको ब्रेक लियो भने लडिन्छ भनेर यो पहिला थ्योरीमा सिकाएको हुन्छ। त्यस्तै राजविद्यामा पनि राज्यको सेन्टरहरूमा, सब सेन्टरहरूमा, मेन सेन्टरहरूमा, गीता पाठशालामा, इकाइमा हामीले पहिला बेसिक कोर्स कोही न कोहीबाट, अग्रजबाट हामीले लिनुपर्ने हुन्छ। यहाँ जो ब्रह्मकुमार ब्रह्मकुमारी दाजु दिदी भाइ बहिनीहरू जो हुनुहुन्छ उहाँहरूसँग हामीले यो बेसिक थ्योरी लियौँ भने अनि जिन्दगीको गाडी, राजविद्याको गाडी, जसरी महाभारतमा भगवानले भन्नुहुन्छ, हे अर्जुन तिमीलाई सबै कुरा त छ तर तिमी किन डिप्रेसनमा गइरहेका छौ भन्दा तिमीलाई राजविद्या छैन, राजयोग मेडिटेसन तिमीले गरेका छैनौ। राजविद्याको मेडिटेसन अथवा अभ्यास नगरेसम्म, राजविद्या नसिकेसम्म तिमीले राज्य कसरी प्राप्त गर्दछौ? त्यसैले आफूलाई राजा आत्मा सम्झेर र दुनियाँमा रजाई गर्नको लागि यो हो राजविद्या। त्यसैले राजविद्या जसले सिक्छ त्यसले यो जिन्दगीमा पनि राज गर्छ, इन्द्रियहरूमाथि राज गर्छ, विकारहरूमाथि त्यसले विकारलाई जसरी नाग देखाइन्छ या सर्प देखाइन्छ, त्यसको माथि कृष्ण नाचेको या नारायण मजाले पल्टा आसन गरेको रिल्याक्सेसनमा बसेको हामीहरूले देख्छौँ, रिल्याक्सेसनमा बसेको। त्यो that means के हो, त्यो सबै विकारहरूमाथि राज गरेर तिनीहरूलाई बसमा राखेर त्यसको माथि उहाँले डान्स गर्नुभएको छ। त्यस्तै हामीले पनि राजविद्याको थ्योरीले र केही दिनको प्र्याक्टिसले, नर्मली हामी 21 दिन जति थ्योरी र प्र्याक्टिसलाई हामीले अभ्यास गर्न थाल्यौँ भने जुन यहाँको मुरली सुनिन्छ, परमात्माको वचन हामीले सुन्न पाउँछौँ, अथवा परमात्माले भगवानो वाचा हामीले जुन आजको लागि के गर्नुपर्छ भनेर भगवानले जुन हामीलाई दिनुभएको छ त्यो हामीले जब लिन्छौँ त्यसपछि हामीहरू अगाडि बढ्न सक्छौँ। र यसरी गर्दाखेरि हामीले आफ्नो जीवनमा कम्प्लिट र हामीले कम्प्लिट लक्ष्यलाई, सफलतालाई हामीले।